क्रान्ति उग्र मात्र हुन्न, क्रान्ति शालीन पनि हुन्छ। क्रान्ति उग्र मात्र हुन्न, क्रान्ति शालीन पनि हुन्छ। क्रान्ति रातो मात्र हुन्न, क्रान्ति अब नीलो पनि हुन्छ। आदरणीय आमा, बुवा, दाजुभाइ, दिदीबहिनीहरू, नेपाललाई नेपालको सीमामा मात्र सीमित नराखेर सीमाभन्दा बाहिर, नेपालको भूगोलभन्दा बाहिर पनि नेपालको अस्तित्व जोगाइराख्नुहुने आदरणीय नेपाली आमा, बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई म नेपालको छोरी, म सांसद तोसिमा कार्कीको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। आज यहाँ भारतका विभिन्न प्रदेशबाट, प्रान्तहरूबाट, राज्यहरूबाट नेपाललाई मुटुमा साँचेर यहाँ उपस्थित हुनुभएका, यो खुल्ला सभामा आउनुभएका सबैलाई यो भव्य उपस्थिति देख्दा, यहाँहरूको ऊर्जा देख्दा, यहाँहरूको सक्रिय सहभागिता देख्दा मलाई आज गर्वका साथ एउटा कुरा भन्न मन लागेको छ। यहाँहरूको उपस्थितिले ठुलो ठुलो आवाजले यो हलबाट देशभरि र देश बाहिर भएका, संसारका जुन कुनै कुनामा भएका प्रवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूको अस्तित्वलाई ठुलो ठुलो आवाजले यहाँबाट गुन्जाइरहेको छ र भनिरहेको छ, सायद म आज नेपालभित्र नहोला, सायद आज म नेपालभित्र नहोला, तर हेर्नुहोस् म भित्र नेपाल छ भनिराख्नु भएको छ। यहाँहरूको उपस्थितिले हजुरहरूको मनभित्र नेपाल छ भन्ने कुरा एकदमै ठुलो ठुलो आवाजले संसारभरिका नेपाली आमा, बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई भनिरहेको छ। आज म दुःखका साथ भन्दैछु, आज म नेपालको सांसद भएर दुःखका साथ भन्दैछु, म मेरो देशभित्र भन्दा, म मेरो देशभन्दा बाहिर नेपाली आमा, बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई देशभित्र भन्दा बाहिर धेरै भेट्छु। आज म मेरा युवा साथीहरूलाई मेरो देशको सिमाना भन्दा बाहिर गए भने अझ धेरै नेपाली युवा साथीहरू भेट्छु। उहाँहरू श्रम गरिराख्नु भएको छ, दुःख गरिराख्नु भएको छ, पसिना काटिराख्नु भएको छ र त्यो पसिना काटेर पठाएको रेमिटेन्समा मेरो देशका नेताहरू रजाई गरिरहेका छन्। मलाई दुःख लाग्छ। आज मेरा युवा साथीहरू, मेरा उमेर समूह र मभन्दा पछिल्ला, मभन्दा कान्छा उमेरका युवा साथीहरू देशमा भविष्य देख्नुहुन्न, बाध्य भएर देश छोड्नु भएको छ। केही साथीहरू रहरले पनि जानुभएको होला, तर अधिकांश जो बाध्य भएर यो देश नेपाल छोड्न बाध्य हुनुभएको छ, उहाँहरूले श्रम गरिराख्नु भएको छ, श्रम शोषणमा पर्नु भएको छ। कति साथीहरू श्रम गर्दा गर्दै हिंसाको शिकार हुनुभएको छ, महिला दिदीबहिनीहरू यौन हिंसामा पर्नु भएको छ। उनीहरूलाई मेरो देशको राज्यले, मेरो देशको सरकारले देख्दैन, अभिभावकत्व वहन गर्दैन। यहाँसम्म लाचार स्थिति मैले यहाँ आएर थाहा पाएँ कि मेरो देशको सरकारसँग, मेरो नेपाल सरकारसँग भारतमा कति नेपाली नागरिकहरू छन् भन्ने डाटा समेत छैन। कति साथीहरू भारतमा आएर अनागरिक, बेनागरिक भएर बस्नु परेको अवस्था छ। न उनीहरू भारतका नागरिक भएका छन् न नेपालको। हुन् त को हुन् उनीहरू? हाम्रा दाजुभाइ दिदीबहिनी होइनन्, हाम्रा आमा बुवा होइनन्। उनीहरूको लागि आज उनीहरूले आजसम्मको अस्तित्वमा आउँदै गर्दा कतिवटा दल देख्नुभयो होला, कतिवटा सङ्गठन बन्यो होला। यो देशमा, भारतमा, नेपालबाट नेपालका सांसदहरू कतिजना आए होलान् आजसम्म, मन्त्रीहरू आए होलान्, भेटघाटमा आउनुभयो होला, कूटनैतिक भेटघाट भयो होला, वार्ता भयो होला, यहाँहरूको टोल टोलमा आएर भाषण पनि दिनुभयो होला, हामी छौँ भन्नुभयो होला। तर खोइ त, खोइ उहाँहरूको लागि नागरिकताको लागि कसले बोल्यो? भोटर आइडी उहाँहरूले आजसम्म पाउनु भएको छैन। यहीँको आधार कार्ड पाउनको लागि पनि सहजीकरण खै गरिदिएको होला। आजसम्म थुप्रै दलहरू यहाँले देख्नुभयो होला, नेताहरू देख्नुभयो होला, तर अभिभावक देख्नु भएन। अब राष्ट्रिय स्वतन्त्र पार्टी यहाँहरूको अभिभावक बन्छ। भारतमा जति पनि प्रवासी नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, जसलाई अभिभावक आवश्यक छ, राज्य आवश्यक छ, उनीहरूको अभिभावक अब राष्ट्रिय स्वतन्त्र पार्टी बन्छ। यहाँहरू ढुक्क हुनुहोस्। त्यसैले आज हेर्नुहोस्, यो खुला सभामा यहाँहरूको माझमा हामीले प्रवासी नेपाली सम्पर्क मञ्च भारत गठन गरेका छौँ र अब यो मञ्च यहाँहरूको अभिभावक हुनेछ, यहाँहरूको नेतृत्व लिनेछ। नेपालभन्दा पछि सबैभन्दा धेरै नेपाली हुनुभएको हाम्रो छिमेकी मुलुक भारत, यहाँ हाम्रो धर्म, हाम्रो अर्थ, हाम्रो सामाजिक परिस्थितिहरू मेल खान्छ। यहाँको रहन सहन उस्तै उस्तै लाग्छ। अझै भन्नुपर्दा यो भोपालमा आइपुग्दा मैले त एकछिनलाई बिर्सेको थिएँ म नेपालभन्दा बाहिर छु। मलाई लागिरहेको थियो म नेपालकै कुनै एउटा सहरमा छु जहाँ मलाई मेरो देशमा भन्दा धेरै नेपाल यहाँ भेटेँ मैले। मेरो नेपाल, मैले मेरो नेपालभित्र भन्दा धेरै यहाँ आएर भेटेँ, नेपाली मनहरू भेटेँ। र यहाँहरूको लागि अब राष्ट्रिय स्वतन्त्र पार्टी अभिभावक बन्नेछ। आज गठन भएको यो प्रवासी नेपाली सम्पर्क मञ्चको जिम्मेवारी हो अब तपाईहरू भारतमा हुनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जसले जुन कुनै दलमा आस्था राख्नुहुन्छ, नखोज्नुहोस्, नहेर्नुहोस्, जुनसुकै दलमा उहाँहरू आबद्ध हुनुहुन्छ या हुनुहुन्न तैपनि तपाईहरू उहाँहरूको अभिभावक बन्न सक्नुहुन्छ, उहाँहरूको लागि काम गर्न सक्नुहुन्छ र यहाँहरूलाई साथ हामी दिनेछौँ नेपालबाट। आज यहाँहरू समक्ष यो प्रतिबद्धता गर्दै गर्दा, राख्दै गर्दा म यहाँहरूलाई घटनाक्रम सम्झाउन चाहन्छु। 2079 साल असार 7 गते राष्ट्रिय सभामा, राष्ट्रिय सभा, राष्ट्रिय नाचघर, राष्ट्रिय सभा हलको ठुलो हलमा भव्य उपस्थितिमा सार्वजनिक रूपले भव्य जनसागर उर्लिएर गठन भएको पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी। राष्ट्रिय स्वतन्त्र पार्टी आन्दोलन हो, क्रान्ति हो। यहाँहरूले सुनिराख्नु भयो होला, खै त राष्ट्रिय स्वतन्त्र पार्टीले के क्रान्ति गर्यो, के आन्दोलन गर्यो भन्नुहुन्छ होला केही साथीहरूले। तपाईहरूले जसले आफ्नो कथा सुनाउनुहुन्छ, मलाई त राष्ट्रिय स्वतन्त्र पार्टी मनपर्छ, त्यहाँका नेताहरू मनपर्छ, सांसदहरू मनपर्छ भनेर सुनाउँदै गर्दा यहाँहरूमाथि प्रश्न पनि उठ्छ होला, किन, कसरी, के भनेर, के आन्दोलन गर्यो त, के क्रान्ति गर्यो त भन्ने प्रश्न उठ्छ होला। यहाँहरूले भनिदिनुहोस् उनीहरूलाई, 33 वर्षसम्म तीन ठुला दलले नगरेको काम त्यो यथास्थितिवादलाई चिर्नको लागि देशमा भएको, देशलाई थामथिलो बनाइएको भ्रष्टाचारको जरालाई जरादेखि उखलेर फाल्नको लागि स्थापना भएको आन्दोलन हो राष्ट्रिय स्वतन्त्र पार्टी। नेतृत्व भनेको शासक होइन, नेता भनेको शासक होइन, नेता भनेको जनताको सेवक हो भनेर स्थापित गराउनको लागि स्थापना भएको क्रान्ति हो नीलो क्रान्ति। बौद्धिकहरूले, पढे लेखेकाहरूले देशमै आफ्नो पसिना खन्याउन पाउनुपर्छ, आफ्नो सिप खन्याउन पाउनुपर्छ, देशको लागि केही गर्न सक्नुपर्छ र गर्नुपर्छ। अब राजनीति भन्दा टाढा बसेर छुट छैन भन्ने एउटा बौद्धिक क्रान्ति हो राष्ट्रिय स्वतन्त्र पार्टी। युवाको क्रान्ति हो, बौद्धिक क्रान्ति हो, प्रविधिको क्रान्ति हो, यो युगले खोजेको परिवर्तनको क्रान्ति हो। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, जब जब म देशभन्दा बाहिर प्रवासमा हुनुभएका नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई भेट्छु, देख्छु, उहाँहरूले गर्नुभएको सङ्घर्ष देख्छु, अनि मलाई लाग्छ त्यत्तिकै मेरो देशमा आज वृद्ध हुनुभएका बाआमाहरू एक्लै घर कुरुवा जस्तो कुरेर बस्नुपर्ने अवस्था आएको होइन रहेछ। हेर्नुहोस् त, म गाउँ गाउँ जब जान्छु, वृद्ध हुनुभएका बाआमाहरू हुनुहुन्छ, तर उहाँहरूले भन्नुहुन्छ छोराछोरीहरू विदेशै जाउन्, गइदिउन्, भविष्य त बन्छ, यो देशमा भविष्य बनेन भनेर उहाँहरूको गुनासो छ। युवाहरूलाई हेर्छु, युवाहरू त्यस्तै स्थितिमा हुनुहुन्छ, देशमा भविष्य देख्नु हुँदैन। हो, ती युवाहरूलाई देशमा भविष्य सम्भव छ, देशमै विद्यमान स्रोत साधनहरूको सही उपयोग गर्ने हो भने सही व्यक्तिलाई सही समयमा सही नेतृत्व गर्न पठाउने र सही तरिकाले नीति नियम कानुन बनाएर काम गर्ने हो भने देशमा जति पनि अहिले स्रोत साधन छ नि, जनशक्ति छ नि, त्यतिले नै देश बन्छ, समृद्ध बनाउन सकिन्छ भन्ने एक्जाम्पल दिनको लागि, त्यो उदाहरण दिनको लागि, त्यो नमुना प्रस्तुत गर्नको लागि, त्यो स्थापित गर्नको लागि उदाएको पार्टी आन्दोलन हो राष्ट्रिय स्वतन्त्र पार्टी। आज म यहाँहरू समक्ष उभिँदै गर्दा के अनुरोध पनि गर्न चाहन्छु। हामी 2079 सालको असार 7 गते पार्टी स्थापना भइसकेपछि एकदमै छोटो कार्यकालमा लगभग 3-4 महिनाको अवधिमा 21 जना सांसदहरू, नयाँ सांसदहरू जसले राजनीति बुझेका थिएनन्, पेसामा आबद्ध भइरहेका थिए, तर इमान्दार छु भनेर जनता समक्ष उभिने हिम्मत गरे। उनीहरूलाई भोट हालेर, मत दिएर, विश्वास दिएर आम नागरिकहरूले यहाँहरूले संसदमा पठाइदिनु भयो। हेर्नुहोस् त, 3 महिनाको अवधिमा यो सम्भव रहेछ नि। अब आज म यहाँहरूलाई भन्न चाहन्छु, यो देशमा हामी सांसद भएर आएपछि हामीले 2 वर्षको अन्तरालमा, 2 वर्षको कार्यकालमा 2 पटक सरकार गयौँ, सरकारबाट फर्कियौँ, प्रतिपक्षमा बस्यौँ, सत्ता पक्षमा बस्यौँ, सरकारी निकायहरूलाई नजिकबाट हेऱ्यौँ, निहाल्यौँ र हामीले थाहा पाइसक्यौँ कहाँ कहाँ भ्रष्टाचार हुँदो रहेछ, कहाँ कहाँ फाइल लुकाइदो रहेछ, कहाँ कहाँ सेटिङ मिलाइदो रहेछ, कहाँ कहाँ दलीय भागबण्डा हुँदो रहेछ र यसलाई चिर्नुपर्छ भन्ने कुरा हामीले सिक्यौँ, हामीले बुझ्यौँ। अब यहाँहरू समक्ष हामी अनुरोध गर्न आएका छौँ, अब 21 जनाको उपस्थितिले मात्र देश बन्दैन। अब हामीलाई देशभरिबाट 165 निर्वाचन क्षेत्रबाट घण्टीका उम्मेद्वारहरूलाई जिताएर देश बनाउन पठाउनु पर्नेछ। स्थानीय निर्वाचन आउँदैछ। 753 पालिकामा अधिकांश पालिकाहरू मध्येबाट स्वतन्त्र या भनौँ राष्ट्रिय स्वतन्त्र पार्टीको चिन्ह बोकेका उम्मेद्वारहरूलाई तिमीहरूले काम गर्न सक्छौ, गर भन्ने हिम्मत दिएर जनताले पठाउनु पर्नेछ, त्यो पहिचान गर्नुपर्नेछ। र यहाँहरूलाई थाहा छ, सबैभन्दा धेरै भ्रष्टाचार हामीले त्यो ठुला ठुला काण्डका नामहरू सुनेका छौँ नि, होइन? यहाँहरूले पनि सुन्नुभयो होला, मलाई विश्वास छ यहाँहरूले एकदमै धेरै नेपालको समाचारहरू पढ्नुहुन्छ, काण्डहरू बुझ्नु भएको छ। तर यहाँहरूलाई थाहा छ ती ठुला ठुला नाम लिने गरिरहेका काण्डभन्दा पनि धेरै जरामा हुने भ्रष्टाचार, ओडा ओडामा हुन्छ भ्रष्टाचार, पालिकामा हुन्छ भ्रष्टाचार। जब ओडासम्म गएको सरकारको बजेटको सदुपयोग सही तरिकाले हुँदैन नि, त्यहीबाट सुरु हुन्छ भ्रष्टाचार। र त्यो प्रत्येक ओडामा भएको भ्रष्टाचारलाई चिर्नु छ, रोक्नु छ, त्यसलाई फुल स्टप लगाउनु छ। त्यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले देशभरिका तमाम ओडाहरूमा ओडाध्यक्षहरू पनि जिताउनु पर्नेछ। त्यसैले यहाँहरूको सहयोगको आवश्यक छ। 2079 को निर्वाचनमा मलाई एकदम याद छ, देशभन्दा बाहिरबाट एकदमै धेरै फोन आएको थियो नेपालमा हुनुभएका आमा बुवाहरूलाई, मेरो मुख हेरेर भोट हालिदिनुहोस् है, यो पालि घण्टीमा भोट हालिदिनुहोस् है बुवा, हालिदिनुहोस् है आमा, मेरो लागि हालिदिनुहोस्, किनभने म देश छोडेर आउनु पर्यो, उहाँहरूले देश बनाउनु भयो भने म फर्केर आउँछु भनेर अनुरोध गर्नुभएको थियो। र नेपालमा हुनुभएका आमा बुवाहरूले घण्टीमा भोट हाल्नु भएको थियो र 11 लाख भन्दा बढी जनताले हामीलाई अनुमोदन गर्नुभएको थियो। अब फोन गरेर मात्र हुँदैन, अब फोन गरेर मात्र हुँदैन, अब समर्थन दिएर मात्र हुँदैन, अब हामीलाई यहाँहरूको सक्रिय सहभागिता आवश्यक छ। यहाँहरूले अब फोन गरेर भोट हाल है भन्ने मात्र होइन, अब यहाँहरूले 84 को निर्वाचनमा देशमा फर्किएर आएर निर्वाचनमा सहभागी भएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउनु पर्ने अभिभारा पनि यहाँहरू समक्ष म प्रस्तुत गर्दै आह्वान पनि गर्न चाहन्छु। यहाँहरूले पटक पटक दसैँमा टीका लाउनको लागि, तिहारमा भाइटिका गर्नको लागि आफ्नो वर्षभरिको बिदाहरू जोगाएर राख्नुहुन्छ होला। मेरो आमाको हातको टीका लगाउन जानु छ, हजुरआमाको हजुरबाउको हातको टीका लगाउन जानु छ, मेरो भाइ बहिनीलाई भाइ टीका गर्न जानु छ भनेर बिदा सङ्कलन गरेर राख्नुहुन्छ होला। मलाई थाहा छ कतिपयले त यहाँबाट भाइबरबाट, फेसबुकबाट व्हाट्सएपबाट, विभिन्न सोसियल मिडियाबाट फोन गरेर मात्र पनि टीका र आशीर्वाद ग्रहण गर्नुहुन्छ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यतिका वर्ष यहाँहरूले देशभन्दा टाढा बसेर देशलाई सधैँ माया गरिराख्नुभयो, बिदाहरू सङ्कलन गरेर परिवारसँग जोडिन खोज्नुभयो। भारतबाट त आउन जान सजिलो पनि छ चाडपर्वको बेला, तर मैले यो भारत प्रवास नेपाली सम्पर्क मञ्च भारतको यो जुन कार्यक्रममा उभिएर म संसारभरि रहनुभएका सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई, विशेष त युवा साथीहरूलाई म आह्वान गर्न चाहन्छु, अब यहाँहरूले बिदा सङ्कलन गरेर चाडपर्वको लागि मात्र होइन, बरु एउटा दसैँ छुटोस्, बरु अर्को एउटा तिहार छुटोस्, तर देश बनाउने जिम्मेवारी अब यहाँहरूले नछुटाउनुहोला। बिदाहरूलाई सङ्कलन गरेर 5 वर्ष त घर गइन, अब म 84 को निर्वाचनमा भोट हाल्न जान्छु भनेर आउनुहोला। मैले अनुरोध गर्न चाहे, मेरो बिदा मेरो देशको लागि, my holidays for my country, मेरो बिदा मेरो देशको लागि भन्ने अभियान छेडौँ, अभियान चलाउँ संसारभरिबाट। अब बिदाहरू सङ्कलन गरेर मेरो बिदा मेरो देशको लागि, म देश बनाउन जान्छु, म मेरो नेताहरूलाई भोट हाल्न जान्छु, मैले छानेको नेतालाई जिताउँछु र देश बनाउने अभिभारा दिन्छु भन्ने जमर्को गरेर, त्यो अठोट गरेर देश आइदिनु होला भनेर म आह्वान पनि गर्न चाहन्छु। यति मात्र होइन, नेपालमा अहिले पढे लेखेका युवाहरू विदेशिनु भएको छ, बौद्धिक वर्गहरू विदेशमा हुनुहुन्छ, प्रवासमा हुनुहुन्छ। म उहाँहरूलाई पनि आह्वान गर्न चाहन्छु, अब यहाँहरूले प्रवासमा बसेर विकसित भइसकेका मुलुक मात्र विकसित गराउनको लागि किन टेवा पुर्याउनुहुन्छ? अब आउनुहोस्, देशमा नेतृत्व लिनको लागि पनि म यहाँहरूलाई अब आह्वान गर्न चाहन्छु। यहाँहरू आउनुहोस्, वडाध्यक्ष बन्न सक्नुहुन्छ कि, पालिकामा तपाईँ उम्मेदवारी दिन चाहनुहुन्छ कि, तपाईँ सङ्घीय निर्वाचनमा लड्न चाहनुहुन्छ कि, हामी सँगै तपाईँहरूलाई सँगसँगै अभियान गरेर जिताएर यो संसदलाई 84 पछिको संसद म यहाँ अहिले देखिरहेको छु, यहाँ हलमा जसरी हजुरहरू बसिराख्नु भएको छ, म कल्पना गर्दैछु र यहाँहरूलाई पनि कल्पना गर्न अनुरोध गर्न चाहन्छु। इमेजिन गर्नुहोस् त, 84 पछिको संसदमा सत्ता पक्षले प्रतिपक्षलाई, प्रतिपक्षले सत्ता पक्षलाई दोषारोपण गर्ने होइन कि विज्ञ विज्ञ व्यक्तिहरूले दफा दफामा, कानुनमा, रोडमा, ढलमा, पानीमा, बत्तीमा, बिजुलीमा, भनौँ न पानी बत्ती बिजुली मैले एउटै कुरा भने होइन, ऊर्जामा, विभिन्न रोजगारीमा, युवाको सशक्तिकरणमा, महिला सशक्तिकरणमा, यस्ता यस्ता राष्ट्रिय मुद्दाहरूमा छलफल गरिरहेको संसद यहाँहरूले देखेको कल्पना गर्नुहोस् त। त्यो कल्पनालाई यथार्थ बनाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टी अघि बढ्न तयार छ, यहाँहरूको साथको आवश्यक छ। अब हामीले पुरातनवादी शैली भएका, सङ्कुचित सोच भएका राज्यका स्रोतहरूलाई दोहन गरेर आफ्नो स्वार्थ पूर्ति गर्ने, आफ्नो आसेपासे र परिवारलाई मात्र पोस्ने ती राजनीतिको नाममा कलङ्क भएका भ्रष्टाचारीहरूलाई, ती ठगहरूको पन्जाबाट हामीले नेपाल आमालाई, हाम्रो नेपाललाई मुक्त बनाउनै पर्छ। त्यसको लागि यहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीमाथि एकपटक विश्वास गरिदिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। पटक पटक ठगेको देख्नुभयो, पटक पटक झुक्क्याएको देख्नुभयो, पटक पटक इमान्दार नभएको देख्नुभयो, भ्रष्टाचारका काण्डहरू मच्याएको देख्नुभयो, त्यही पनि चुनावको बेलामा आएर हजुर म गर्छु नि आमा भन्दै ढोग्दै गर्दा यहाँले पत्याइदिनु भयो। अब हुँदैन त्यसरी, अब नपत्याइदिनुहोस्। पटक पटक ती ठगहरूलाई त मौका दिनुभयो भने हामी कहीँ पनि दाग नलागेको राष्ट्रिय स्वतन्त्र पार्टी हामी युवाहरूलाई एक पटक मौका दिएर हेर्नुहोस्, 10 वर्ष 84 पछि बहुमतको सरकार जब राष्ट्रिय स्वतन्त्र पार्टीले बनाउँछ, त्यसपछिको 10 वर्ष हामीले कस्तो काम गर्छौँ, जनताको पक्षको सरकार हामी बनाउँछौँ कि बनाउँदैनौँ, काम गर्छौँ कि गर्दैनौँ, कस्तो किसिमको हामीले काम गर्छौँ भन्ने कुराले मात्र त्यति बेला मात्र यहाँहरूले भन्न सक्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी वास्तवमै पास भयो कि फेल भयो। अहिले बेला भएको छैन, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले पनि गर्दैन रहेछ भन्ने बेला भएको छैन। 79 को निर्वाचनमा 11 लाख भन्दा बढी जनताले मत दिएर हामीलाई संसदमा प्रवेश मात्र गराउनु भएको छ। 21 जना हामी सांसदहरू छौँ, हामीले भर्ना मात्र भयौँ। जसरी विश्वविद्यालयमा भर्ना हुन्छ नि विद्यार्थी, त्यसरी हामी संसदमा भर्ना भयौँ।
अब हामीले परीक्षा दिनु छ, परीक्षा दिनको लागि तयारी गर्नु छ, परीक्षा दिनको लागि प्रवेश पत्र चाहिन्छ। 84मा यहाँहरूले बहुमतको सरकार बनाउने मौका दिनुभयो भने त्यो बहुमतको सरकार हाम्रो लागि प्रवेश पत्र हुनेछ। बल्ल हामी परीक्षा दिनको लागि योग्य हुनेछौँ। अहिले त हामीले परीक्षा पनि दिन पाउँदैनौँ। हामीले थोरै थोरै आवाज उठाएको कुरा जति नै चर्किएर बोले पनि, जति नै उनीहरूलाई खबरदारी गरे पनि त्यो संशोधन हुनको लागि बहुमत चाहिँदो रहेछ। बहुमतको सरकार हुन्छ, बहुमतसँग सत्ता छ। हेर्नुहोस् त, रबि लामिछानेज्यूलाई बहुमतको बलमा, संख्याको बलमा कति हदसम्म गिरेर यिनीहरूले मुद्दामाथि मुद्दा हालिरहेका छन्, देख्नु भएको छ नि। तर हामीलाई त्यस्तो दुरुपयोग गर्नु छैन। सत्ताको दुरुपयोग राष्ट्रिय स्वतन्त्र पार्टीले गर्दैन। 10 वर्ष मैले भने नि, यहाँहरूले मनमा राख्नु होला यो कुरा। राति सुत्ने बेलामा सुत्नुभन्दा अगाडि आफ्नो परिवार सम्झिनु होला, आफूसँगै सुतिरहेको सानो नानीको आँखामा हेर्नु होला, उसको सपना, उसको भविष्य हेर्नु होला। तपाईँले हाल्नुहुने एउटा भोटले उसको भविष्य निर्धारण गर्छ। तपाईँले एकचोटि 3 सेकेन्ड लगाएर हान्ने छापले उसको पुरा भविष्य निर्माण गर्छ, भविष्य निर्धारण गर्छ। ऊ देशमा बस्न पाउने या नपाउने उसको भविष्य हेर्नुहोस् त। अनि त्यति खेलाची सोचिदिन मिल्छ आफ्नो छोराछोरीको, आफ्नो पुस्ताको, आफ्नो नाति पनातिनीको भविष्यलाई? अब हुँदैन, अब हामी यो हुन पनि दिँदैनौँ। हेर्नुहोस् त, हाम्रो सरकार कति कति असंवेदनशील रहेछ। सिमाना जोडिएको छ, भिजा पनि चाहिँदैन, भिजा चाहिँदैन नि आउन जान, जुन बेलामा लाग्यो त्यही बेला आउन जान मिल्छ। यति राम्रो मित्रता छ, यति राम्रो नेपाल भारतको सम्बन्ध छ, तैपनि आजसम्म नेपाल सरकारसँग, नेपालको एम्बेसीसँग नेपालीहरूको भारतमा डाटा छैन, अभिभावक बन्न सकेको छैन। खबरदार, भारतमा हुनुभएका जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू छन्, तिनको अभिभावकत्व यो सरकारले लिनुपर्छ। उनीहरू कसरी बसिरहेका छन्? श्रम शोषणमा परेका छन् कि हिंसामा परेका छन् कि कुनै कामको लागि अप्ठ्यारो भइरहेको छ कि, त्यसको अभिभावकत्व गरिदिनुपर्छ। र म फेरि पनि अनुरोध गर्न चाहन्छु प्रवासी नेपाली सम्पर्क मञ्च भारतलाई, अब यहाँहरू अभिभावक बनिदिनु होला। धेरै जसो नेपालीहरू काम गर्नको लागि देशमै गर्न खोज्नु त हुन्छ, तर मैले सुदूरपश्चिमतिर, मध्यपश्चिमतिर होइन, धेरै ठाउँमा गाउँतिर म जाँदाखेरि धेरै जसो हिउँदको समयमा चाहिँ भारत झर्नु हुँदो रहेछ नेपाली दाजुभाइ दिदीबहिनीहरू धेरै जसो। बर्खाको समयमा धान रोप्नुपर्छ आफ्नै, होइन, अझ त्यो पनि बाँझो राखेर भारत झर्नु भएको धेरै धेरै कथाहरू छन्। यहाँ आउनुहुन्छ, दुःख गर्नुहुन्छ, साइकल चलाउनुहुन्छ, ठेलागाडा चलाउनुहुन्छ। भर्खरै हामीले उदाहरण पनि दियौँ, धेरै वर्षसम्म सङ्घर्ष गर्नुहुन्छ, रेस्टुरेन्टहरूमा काम गर्नुहुन्छ, अनि यहीँ घर बनाउनुहुन्छ। तर जति नै नेपालबाट टाढा भए पनि यहाँको मनबाट नेपाल, मनमा नेपाल सधैँ रहिरहन्छ, सधैँ अमर रहिरहन्छ भन्ने कुरा यहाँहरूले अब देखाउने बेला भएको छ। यहाँहरूलाई थाहा छ नि, देश बनाउने पनि राजनीति हो, देश सकाउने पनि राजनीति हो। आजसम्म 33 वर्षसम्म, 34 वर्षसम्म यहाँहरूले, हामीले, मेरो पुस्ताले, मेरो बाउ पुस्ताले देश सकाउने राजनीति देख्यो। अब राष्ट्रिय स्वतन्त्र पार्टीले देश बनाउने राजनीति गर्छ। अब देश बनाउने राजनीति कस्तो हुन्छ भनेर हामी गर्न तयार छौँ। हामीले कहीँ गल्ती गरेछौँ भने, कहीँ हामीले भ्रष्टाचारको गन्ध मात्र पनि हामीले ल्याएछौँ भने, अथवा यहाँहरूले थाहा पाउनु भयो भने हामीले यहाँहरूले सिधै कारवाही गर्न सक्नुहुन्छ। हाम्रो पार्टीले त कारवाही नै गरिरहेको छ नि, होइन र? हेर्नुहोस् त। अन्त्यमा जाँदा जाँदै यहाँलाई के भन्न चाहन्छु भने, एउटा रबि लामिछानेले सुरुवात गर्नुभयो, उहाँले बिउ रोप्नुभयो। यदि उहाँलाई आफू मात्र बन्नु थियो भने पत्रकारिताले उहाँलाई फेमस बनाएको थिएन र? पत्रकारिताले उहाँलाई देशभरि चिनाएको थिएन र? पत्रकारिताले उहाँलाई समाजसेवी स्थापित गरेको थिएन र? पत्रकारिताले उहाँलाई सबैभन्दा अब्बल बनाएर गिनिज वर्ल्ड रेकर्डमा नाम लेख्न सक्ने व्यक्ति बनाएको थिएन र? उहाँलाई राजनीति गर्न पर्थ्यो र? तर उहाँले राजनीति किन छान्नुभयो? किनकि उहाँलाई आफू मात्र बन्नु थिएन, उहाँलाई देश बनाउनु थियो। देश बनाउनु छ। गृहमन्त्री भएपछि पनि लुसुक्क गएर भागभण्डामा मिल्नु भएको भए, उनीहरूले खोजे जस्तो गरिदिनु भएको भए, साँठगाँठ गरिदिनु भएको भए, सेटिङमा मिसिनु भएको भए उहाँ जेल हुनुहुन्न थियो होला आज, उहाँ थुनामा पर्नुहुन्न थियो होला आज। उहाँसँग अप्सन थियो, उहाँसँग चुज गर्न सक्ने अप्सन थियो, प्रधानमन्त्री हुन सक्ने, गृहमन्त्री हुन सक्ने, सेटिङमा गएर आफ्नो मुद्दा यसरी फसाएर होइन, क्लिन चिट ल्याउन सक्ने उहाँसँग अप्सन थियो। तर उहाँले बरु थुनामा जान्छु तर म मेरो इमान बेच्दिनँ भनेर उहाँले अठोट गर्नुभयो। यदि उहाँले त्यो हिम्मत नगर्नु भएको भए उहाँ जेलमा हुनुहुन्न थियो होला, उहाँ थुनामा पर्नुहुन्न थियो होला। त्यसैले तपाईँ हामी सबैले मनन गरौँ, उहाँ आज कसको लागि थुनामा हुनुहुन्छ? उहाँ हाम्रो लागि, यो देशको लागि थुनामा बस्न तयार भएको मान्छे हो। हिरासतमा रहिरहँदा ब्लड प्रेसर बढेर 180/110 पुगिसक्दा पनि उहाँले म अस्पताल जान्न, बरु मेरो इन्भेस्टिगेसन अनुसन्धान प्रपरली गर भनेर उहाँले कुरा राख्नुभएको थियो। तर हामीले देखेका छौँ धेरै नेताहरूले नदुखेको टाउको दुख्यो भनेर छुट्टी लिएर निस्कन्छन्, नदुखेको पेट दुख्यो भनेर अस्पतालमा गएर भर्ना भएर बस्छन्। अनि हामीले देख्यौँ नि होइन, सत्ताको दुरुपयोग भएर सत्ताको दुरुपयोग गरेर यिनीहरूले एक व्यक्तिलाई कुन हदसम्म गिराउन सक्छन्, कुन हदसम्म फसाउन सक्छन्, लखेट्न सक्छन् भन्ने उदाहरण, ज्वलन्त उदाहरण बनेका छन् रबि लामिछाने। र म यहाँहरूलाई के भन्न चाहन्छु भने यो सत्ताको आडमा राजनीति गरिरहेका, जनताको सपनामाथि रजाई गरिरहेका यी दलका शीर्षहरूले, यी नेताहरूले सोचे होला नि एउटा रबि लामिछानेमाथि प्रहार गर्यो भने, रबि लामिछानेमाथि थुन्यो भने, रबि लामिछानेलाई थुन्यो भने यो राष्ट्रिय स्वतन्त्र पार्टी सकिन्छ भन्ने यिनीहरूलाई भ्रम भयो होला। म भन्न चाहन्छु, यो भारतमा उभिएर नेपाल सरकारलाई भन्न चाहन्छु, त्यो भ्रम हो, तपाईँहरूको त्यो मात्र भ्रम हो। जति तपाईँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका इमान्दार नेताहरूमाथि प्रहार गर्नुहुन्छ त्यति राष्ट्रिय स्वतन्त्र पार्टी बढेर जान्छ, फैलेर जान्छ, अझै शक्तिशाली भएर जान्छ। नेपालमा मात्र होइन, नेपालभन्दा बाहिर पनि राष्ट्रिय स्वतन्त्र पार्टी फैलन्छ। हामीले स्थापना कालदेखि नै प्रवासमा हुनुभएका नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मत अधिकार दिनुपर्छ भन्ने एजेन्डा हामीले स्थापना कालदेखि नै बोक्दै आएका छौँ। Voting rights, they deserve for the voting rights भनिरहेका छौँ। एक पटकको नेपाली सधैँको नेपाली। नेपाल भूमिमा जन्मिनुभयो, हुर्कनुभयो, नेपालको लागि दिनरात सपना देख्नुहुन्छ, कल्पना गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, अनि नेपालको नेता चाहिँ ती भ्रष्टका, ठगका, दलालका झुन्डले मात्रै छानेको नेताले यो देशको नेतृत्व गर्नुपर्ने होइन, त्यो परिवर्तन हुनुपर्छ। प्रवासमा हुनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले मत अधिकार पाउनुपर्छ, मत हाल्न पाउनुपर्छ भन्ने एजेन्डा बुलन्द तरिकाले राष्ट्रिय स्वतन्त्र पार्टीले उठाइरहेको छ। तर म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, 2 वर्षपछि 84को चुनाव हुँदैछ। सायद अहिलेको राजनैतिक घटनाक्रम हेर्दा, परिस्थिति हेर्दा 84 पनि कुर्नै नपर्ला जस्तो पो छ। कुन बेला चुनाव हुन्छ थाहा छैन। तर म यति ठोकेर भन्छु, यदि प्रवासमा हुनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मत अधिकार दिने हो भने बरु हामीलाई त विश्वास नहोला, यिनीहरूलाई विश्वास छ यिनीहरूले भोट पाउँदैनन् भनेर। त्यसैले यिनीहरूले मत अधिकार दिनेवाला छैनन्। त्यसैले नआत्तिनुहोस्, मत अधिकार भएनछ भने पनि, हामीले स्थापित गर्न सकेनछौँ भने पनि 84मा यहाँहरूले बिदा सङ्कलन गरेर देशमा आएर भोट हालिदिनु होला, खेर जान नदिनु होला। त्यो एउटा एउटा भोटले, मैले भने नि, तपाईँको एउटा भोटले तपाईँको छोराछोरीको भविष्य निर्धारण गर्छ। त्यसैले आउनु होला। 84 पछि चाहिँ हाम्रो सरकार भयो भने हामी प्रवासका दाजुभाइ दिदीबहिनीहरूले सिधै नेपालको नेता छान्न पाउने गरी मताधिकार स्थापित गर्छौँ। त्यो हाम्रो प्रतिबद्धता भयो। अर्को एउटा कुरा म जाँदा जाँदै राख्न चाहन्छु। म जस्तो युवालाई लखेटी लखेटिकन साइबर सेना लगाएर, लालछनाहरू लगाएर, टिका टिप्पणी गरेर गरेर थकाएर राजनीतिबाट हात धोएर पछि हटोस्, पेसामा फर्कियोस् भन्ने यिनीहरूले सोचेका होलान्। हुनै सक्दैन, यो हुन दिँदैनौ। मैले आफू मात्र बन्नु थियो भने मेरो पेसा नै काफी थियो। म एउटा डाक्टर हुँ, म जेनरल सर्जन हुँ। जब म जेनरल सर्जन बन्दै थिएँ, नेपालमा महिला सर्जनहरू 45 जना जति हुनुहुन्थ्यो, त्यसभित्र म पर्थेँ। मैले नेपालबाट नै मास्टर सर्जरी गरिसकेपछि म विदेश जान चाहने हो भने क्यानाडामा र अधिकांश देशहरूमा सबैभन्दा धेरै तलब हुने प्रोफेसनै जेनरल सर्जरी छ। तर मलाई त्यो गर्नु छैन, किनकि हामीले देखेका छौँ नि साउथ कोरियाले कसरी विकास गर्यो, जापानले कसरी विकास गर्यो, सिङ्गापुरले कसरी गर्यो, ध्वस्त भएको खरानी भएको जापान कसरी जुरुक्क जुर्मुराएर उठ्यो र आज हेर्नुहोस् त कहाँ छ जापान। किन थाहा छ? किनकि त्यो पुस्ताले सङ्घर्ष गर्यो, त्यो पुस्ताले मेहनत गर्यो, त्यो पुस्ताले म मेरो स्वार्थको लागि गर्छु भनेन। नेपाल अहिले त्यो स्थितिमा छ। नेपाल दुखिरहेको छ, नेपालका नेपालीलाई दुखिरहेको छ, हाम्रो पुस्तालाई दुखिरहेको छ र अब सङ्घर्ष पनि यही पुस्ताले गर्नुपर्छ, तपाई हामीले गर्नुपर्छ। र त्यो सङ्घर्ष गर्नको लागि हामीले हाम्रो भोक, निन्द्रा, प्यास, समय, पेसा जे पनि हामीले त्यसको लागि भनेर सुम्पन सक्नुपर्छ भनेर म राजनीतिमा आएको छु। हामी त्यसै अर्को एउटा दल बन्न आएका होइनौँ। अर्को एउटा दल बन्नु थियो भने किन राष्ट्रिय स्वतन्त्र पार्टी गठन गरिराख्नु पर्थ्यो? छँदै थिए नि, छँदै थिए नि, होइन र? निराशामाथि निराशा, अर्को एउटा निराशा मात्र थप्नु थियो भने किन एउटा नयाँ पार्टी बन्नु पर्यो? किन यति धेरै सबैको आँखाको तारो, आँखाको एउटा कसिङ्गर बन्नु पर्यो? थिएन नि, आवश्यक थिएन नि। तर हामी यही प्रतिबद्धता गर्छौँ, हामी भन्दा पछिल्लो, अघि यहाँ सानो यहाँ नृत्य भइराख्दाखेरि, सांस्कृतिक कार्यक्रम भइराख्दाखेरि सानो नानी बाबुहरू मैले देखेँ त्यहाँ। उनीहरूको लागि, उनीहरूको भविष्यको लागि म सङ्घर्ष गर्न तयार छु। तपाईँ तयार हुनुहुन्छ? म मेरो पेसा त्याग्न तयार भए, म राजनीतिको फोहोरको डङ्गुरमा हाम फाल्न तयार भए, तपाईँ तयार हुनुहुन्छ? चाणक्यले भने नि, तपाई आफूलाई इमान्दार भन्नुहुन्छ र तपाई नेतृत्व गर्न अगाडि आउनुहुन्न भने तपाई ठगहरूबाट शासित हुनुहुनेछ। तपाई इमान्दार हुनुहुन्छ तर तपाई नेतृत्वमा आउन चाहनुहुन्न, तपाई राजनीति गर्न चाहनुहुन्न, राजनीति फोहोरी छ भनेर टाढा टाढा बसिराख्नुहुन्छ भने राजनीति गर्ने को भए त? ठगहरू नै भए नि, भ्रष्टहरू नै भए नि। त्यो त तपाईँले खुला गरिदिनु भएको मैदान हो नि त, होइन? हुन्न। ठगहरूबाट अब हामी शासित हुनु हुँदैन, ती भ्रष्टहरूको शासन हामी माथि अब चल्न दिनु हुँदैन। त्यही भएर तपाईँ म यदि साँच्चै इमान्दार छु भने, तपाईँ हुनुहुन्छ भने, यो देशलाई, नेपाललाई माया गर्नुहुन्छ र राजनैतिक परिवर्तन चाहनुहुन्छ भने आउनुहोस् राजनीतिमा। राजनीतिलाई फोहोरी खेलबाट सफा बनाऊ, सुसंस्कृत बनाऊ। त्यसको लागि तपाई हामी पढे लेखेका व्यक्तिहरू राजनीतिमा आउनुपर्छ, राजनीति गर्नुपर्छ। किनभने भने नि मैले, देश बनाउने पनि राजनीति हो, देश सकाउने पनि राजनीति हो। देश बनाउने राजनीतिमा आउनुहोस्, स्वागत गर्छु, हातेमालो गरौँ। अन्त्यमा म यहाँहरूलाई शुभकामना दिन चाहन्छु। प्रवासी नेपाली सम्पर्क मञ्च भारतलाई धेरै धेरै शुभकामना। मलाई विश्वास छ यहाँहरूले हामीलाई निराश बनाउनु हुने छैन। निराशाको भारी धेरै भइसक्यो, अब आशाको दियो बाल्नु छ। आशाको दियो बलेको पनि हो, निरन्तर बलिरहेको छ, त्यसमा तेल थपिदिनु होला, त्यो सलेदोलाई निप्न नदिनु होला, छेकिदिनु होला, ढाल बनिदिनु होला। एउटा रबि लामिछानेमाथि प्रहार गर्दैमा, एउटा रबि लामिछानेलाई जेलमा थुन्दैमा यो राष्ट्रिय स्वतन्त्र पार्टी सकिँदैन, अझै बढेर जान्छ। यो नीलो क्रान्ति अझै स्थापित हुँदै जान्छ र देशभरि समृद्ध नेपालको सपनालाई यथार्थ बनाउने गरी यसले यो सपनालाई स्थापित गर्छ, यथार्थमा बदल्छ भन्ने देखाउनु पर्नेछ हामीले, तपाईँ हामीले। नेपालभित्र हुनुहुन्न होला, तर तपाईँको मनमा नेपाल छ, मेरो मनमा नेपाल छ। त्यसैले आउनुहोस्, नेपाली मनहरू एक ठाउँमा उभियौँ। जबसम्म प्रवासमा हुनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू रेमिटेन्सको स्रोत मात्र बनिरहनुहुन्छ र राजनीतिमा साँच्चै सक्रिय तरिकाले सहभागी हुने गरी सङ्कल्प गर्नुहुन्न, तबसम्म हामीले यो देश बनाउन अझै चुनौती छ, अझै कठिन छ। तर तपाईँहरू पनि जोडिनु भयो भने सम्भव छ, हाम्रै पालामा सम्भव छ। मैले भने नि 10 वर्ष मार्क गर्नुहोला, राष्ट्रिय स्वतन्त्र पार्टीले 84मा बहुमतको सरकार बनायो भने 10 वर्षमा यिनीहरूले 33 वर्ष थाङथिलो बनाएको, थोत्रो बनाएको, गलाएको, दुखाएको नेपाललाई हामी उठाउन सक्छौँ, जुरुक्क उठाउन सक्छौँ। त्यो सम्भव छ। समृद्ध नेपालको सपना सम्भव छ, तर त्यो सम्भावनालाई स्थापित गर्नको लागि हामीलाई बहुमतको सरकार बनाउनु छ। त्यसको लागि हामीलाई यहाँहरू चाहिन्छ, तपाईँहरू चाहिन्छ। सँगसँगै हिँड्न तयार हुनुहोला। आउनुहोस्, नेपाल बनाऊ हाम्रै पालामा। जय घण्टी, जय राष्ट्रिय स्वतन्त्र पार्टी, जय देश। नमस्कार।